देशका विभिन्न स्थान तथा भारतबाट महाशिवरात्री पर्व मनाउन आएका साधु सन्तलाई बाटो खर्चसहित बिदाई गरिएको छ। बिहिबार पशुपति क्षेत्र विकास कोष र पशुपति विकास गुठी संस्थानले संयुक्त रूपमा ससम्मान बिदाई गरेको हो। साधुहरूलाई 7 तहमा विभाजन गरी नगद दक्षिणा प्रदान गरिएको थियो। जसअनुसार दिगम्बर साधुहरूलाई गुठी संस्थानले 1751 र कोषले 1100, जमातीय साधुहरूलाई गुठीले 1551 र कोषले 801, नागा साधुलाई गुठीले 1351 र कोषले 701, अवधूत महापुरुष साधुलाई गुठीले 1151 र कोषले 501 रुपियाँ नगद बाटो खर्च दिएको छ। साधु सन्तहरूलाई बिहिबार बिहानसम्मको खाना र आवासको समेत व्यवस्था गरेको कोषका कार्यकारी निर्देशक रमेश उत्प्रेतीले जानकारी दिनुभयो।
श्री दिगम्बर श्री महन्त स्थानपति मण्डलेश्वरका लागि प्रति व्यक्ति गुठी संस्थानले 1751 रुपियाँ छुट्याएको छ भने हामीले 1001 छुट्याएका छौँ। त्यसै गरी लालमोहरिया जमातिया महन्तलाई 1551 उहाँले छुट्याउनु भएको छ, हामीले 801 दिएका छौँ। नागा साधुलाई 1351 दिनुभएको छ भने हामीले 701 रुपियाँ दक्षिणा दिएका छौँ। अद्भुत महापुरुषतर्फ 1151 गुठीले दिएको छ भने हामीले 501 दिएका छौँ। त्यसै दर्शनार्थी साधु महन्तलाई 1551 दिनुभएको छ श्री महन्तलाई भने हामीले 1551लाई हामीले 801 नै कन्भर्ट गरेका छौँ। उदासी फुटकरहरू हुन्, उदासी फुटकरलाई 351 दिनुभएको छ भने हामीले 151 दिएका छौँ।
बिदाई भएका साधु सन्तले पनि कोषले दिएको दक्षिणा तथा गरेको व्यवस्थाप्रति सन्तुष्ट रहेको बताएका छन्। तर पशुपति क्षेत्रमा शौचालयको अभाव रहेकोले त्यसप्रति कोषले ध्यान दिनुपर्ने सन्तहरूको सुझाव छ।
सरकारले यत्रो पीडा परे जस्तो मानिसलाई दिएर होस्, धेरथोर होस् होइन, त्यो त सरकारको तजबिजले राम्रोसँग उदाहरण गरेर यहाँ सबैको कल्याण गरिरहेको छ। यहाँ अलिकति असुविधा के देखियो भने टोइलेटको चाहिँ साह्रै असुविधा देखियो। हिजो म हराएर राति आएँ म। यस्तो नेपाल सरकारले अब यो टोइलेट चाहिँ 50-60वटा यहाँ कहाँ हुन्छ नजिकै नबनाइदिए।
बाथरूम लेटरिन का परेशानी, व्यवस्था परेशानी, हर साल अच्छा रहता है, आपके तो व्यवस्था परेशानी, सारा लेटरिन बाहर बना पैसा लेता है, मतलब लॉक लगा के रखता है, नहीं जाने देता है उधर। वैसे तो अच्छा हम लोग 5-6 बार से आता है, वृंदावन से आता है हम लोग, दयालगिरी नागा बाबा।
परापूर्व कालदेखि नै महाशिवरात्री मेलामा आएका स्वदेशी तथा विदेशी साधु सन्तहरूलाई गुठी संस्थानले खाना, बस्न र बाटो खर्चको व्यवस्था गर्दै आएको छ। विदाईका क्रममा कोषले साधु सन्तहरूलाई रुद्राक्षको माला समेत लगाइदिएको थियो। क्यामेरामा प्रेम राणाका साथमा फुलमायाले, काठमाडौँ।